मसालो चढाउनलाई पनि अप्ठ्यारो भइरहेछ। यो माथि हाइवे भएकोले गर्दाखेरि उताबाट गाडी आउने डर र यो बाटो नबनाएर चाहिँ अग्लोबाट नदेखिने हुँदा पनि धेरै समस्या छ।
भइरहेछ अहिले कि यो बाटोले गर्दा हिजो भर्खर मेरो त्यहाँ गाडीमा 1 क्विन्टल काउली लोड थियो, ती माथिबाट मेरो गाडी पल्टियो। त्यो पल्टेको काउली मेरो काम पनि लागेन, त्यो बजारमा बिक्री पनि भएन। यो बाटोले गर्दाखेरि हिजो मात्र मलाई तपाईँलाई 2000 देखि 3000 घाटा लागेको छ। अनि दैनिक मेरो यही बाटो हो, मूल बाटो, सब्जी निकाल्ने, खेतदेखि बजारसम्म पुर्याउने। र यो मूल बाटोबाट निकाल्दाखेरि यसरी अलपत्र पारेर बाटो छोडिदिनु भएको छ कि त यो बाटोलाई मर्मत गरिदिनु पर्यो चाँडो, नभए पनि यो बाटोलाई अलिकति माटो साटो हालेर भए पनि अलिक व्यवस्थित पारिदिनु पर्यो गाडी चढ्ने खालको। यहाँ बाटो हेर्दाखेरि तपाईँलाई खाली गाडी चढ्दैन भने हामीहरूको सब्जीको गाडी कसरी चढ्ला? त्यही भएर हामी अनुरोध छ कि सक्दो छिटोभन्दा छिटो यो बाटो चाहिँ मर्मत गराइदिई पाउँ भनेर।
त्यही त यहाँ माटो साटो झार्दा राम्रो।